एउटा कुरा मलाई मुद्दा थिएन भने पनि, अब मलाई कुनै केही चिज थिएन भने पनि गर्नुपर्ने यही नै थियो, हामीले गर्नुपर्ने यही नै थियो। म तपाईँलाई के स्पष्ट पार्छु भने पछिल्लो समय युवाहरूमा राजनीतिक चेतना ल्याउनको निमित्त काठमाडौँको मेयरका रूपमा बालेन शाहको उदय पछाडि परिवर्तनको झिल्को बलेको हो नि त, त्यसलाई राँगोको रूप दिँदैछौँ नि हामी। त्यो त सत्य हो नि। युवाहरूले गरेको आन्दोलन पश्चात जसरी चाहिँ नि जुन जिम्मेवारीपूर्वक काठमाडौँको मेयर साहबले चाहिँ जुन जिम्मेवारी देखाउनु भयो, त्यो उहाँले देखाउनु भएको जिम्मेवारी र त्यही ढङ्गले उहाँसँग सहकार्य भनौँ अथवा उहाँसँग उहाँले कतिपय कुरा सार्वजनिक पनि गर्नुभएको, त्यसैको बलमा पनि त अहिले सरकार बनेको काहीँ न काहीँ उहाँको संलग्नता नभनौँ, काहीँ न काहीँ उहाँको सद्भाव या उहाँको सल्लाह सुझावहरूको बलमा यो सरकार बनेको पनि त, जेनजीहरूको विश्वासको पात्र पनि त अन्य राजनीतिक मानिसहरूभन्दा बढी नै बालनजी हुनुहुन्थ्यो नि त। त्यस यी सबै कुराले गर्दाखेरि र एउटा नयाँ परिवर्तनको झिल्को लिएर आएको मान्छेका रूपमा युवाहरूले आन्दोलन गरेको र युवाहरूले सर्वाधिक बढी रुचाएको व्यक्तिका रूपमा पनि अहिले हामीले यो सहकार्य गर्दाखेरि प्रधानमन्त्रीको दावेदार नै बालेन शाह हुनुहुन्छ। त्यस कारणले यो प्रधानमन्त्री को बन्ने, कसलाई लाउने, भागबन्डा गर्ने, चुनावमा पहिल्यै चाहिँ अलायन्स गर्ने, यो युगबाट हामीले देशलाई बाहिर निकाल्न खोजेका हौँ। हेर्नुहोस्, यो प्याराडाइम सिफ्ट भन्छ नि, राजनीतिको सम्पूर्ण फोहोरलाई एकै झड्कामा बाहिर फाल्नको निमित्त त हामीले देशको आवश्यकता अनुसार सम्झौता गर्नु पऱ्यो नि त। भागबन्डाको पन्डा बुँदा त 7वटा बुँदामा एउटा बुँदा छ, बाँकी 6वटा बुँदा तपाईँहरूले पढिदिनु पऱ्यो। बाँकी 6वटा बुँदामा अबको 10 वर्षमा हामी कहाँ पुग्छौँ भन्ने कुरा हामीले भनेका छौँ। यो त छलफल गरेर भनेका छौँ। हामीले भागबन्डा होइन कि त्यसलाई स्पष्ट पारिदिएको। हामीले राजनीतिक रूपमा हामी के के जिम्मेवारी लिन्छौँ भनेर हामीले भाग बाँडे होइन, हामीले जिम्मेवारी बाँडे हो। त्यो भाग होइन, त्यो जिम्मेवारी हो। राष्ट्रको आवश्यकता अनुसार हामीले गरेको जिम्मेवारी अनुसार नागरिकको चाहना अनुरूप भएको छ। जनताले त सेलिब्रेट गरे नि त, काहीँ विरोध गरेको त हामीले त पाएका छैनौँ। राजनीतिक दलका रूपमा अरूले विरोध गरे होला, के भयो होला, तर नेपालमा यति ठुलो उत्साह आएको तपाईँहरूलाई सम्झना छ कहिले? जब बालेनजी र मेरो र कुलमानजीसँगै हामी जोडेर जाँदाखेरि राष्ट्रले जुन उत्सवका रूपमा र उत्साहका रूपमा यसलाई सेलिब्रेट गर्यो, यही नै हो। मुलुकलाई मध्यनजर राखेर, मुलुकलाई सेन्टरमा राखेर गरिएको सम्झौता हो, न कि मेरो कति तपाईँको कति, बाँकी कसलाई कति चिज ल्याउने भनेको साथीभाइहरू सँगसँगै हुनुहुन्छ, उहाँहरूसँग सँगै काम गरेका र क्षमताका आधारमा अहिले भर्खरै गरिएको चिज हो। जब पार्टी महाधिवेशनमा जान्छ त रासोपा भएर जान्छ, प्रत्यक्ष चुनावमा जान्छ रासोपा भएर जान्छ। अब त हामी रासोपा भइसकेका छौँ। अन्तबाट रासोपामा आउने क्रममा भएका केही बुँदाहरू छन् जसमा भागबन्डा होइन, जिम्मेवारी बाँडफाँडको एउटा बुँदा छ। बाँकी बुँदा नीति, विचार, सिद्धान्त, उद्देश्य र 10 वर्षमा मुलुकलाई हामीले के टार्गेटमा लिएर जाने कुरामा केन्द्रित भएको हुनाले हामीले हेर्ने दृष्टिकोण त्यो नेरेटिभ कहीँबाट त्यस्तो बन्यो होला। अब हामी सोच्ने ढङ्ग, नेरेटिभ बनाउने ढङ्ग पनि चेन्ज गर्नुपर्छ। हामी कुशासनको युगबाट देशलाई डिपार्चर दिन चाहन्छौँ, that's all. एकपटक हामी झट्का यस्तो दिन चाहन्छौँ, यति तरिकाले गर्न चाहन्छौँ कि राज्य संरचनामा जुन दबदबा छ पुरानो राजनीतिक दलहरूको, त्यो दबदबाले मुलुकलाई आक्रान्त पारेको थियो, त्यसबाट एकैपटक डिपार्चर लिने हो, हामी निस्कने हो, आउट हुने, त्यहाँबाट त्यहाँ नबस्ने, त्यो तयारी हामीले गरिरहेको हो। नीति लडाउनु डिपार्चर लिने हो हामीले। तपाईँ हेर्नुहोस् त, चुनाव अगाडिको अलायन्स गर्ने, उसले उसलाई भोट माग्ने, आफ्नो चुनाव चिन्हभन्दा बाहिरकोलाई भोट माग्ने रासोपाले माग्दैन। रासोपा हो, घन्टी हो, त्योभन्दा बाहेक अर्को हाम्रो पार्टी छैन, अरू कुनै उम्मेदवार हाम्रा छैनन्, हाम्रै उम्मेदवारमा हामीलाई मात्र भोट हाल्नुहोस् भन्ने हो हामीले। किनभने यो चुनावी गठबन्धनले गर्दाखेरि लोकतन्त्रको हुर्मत जुन लिएको छ, हामी त्यो युगबाट बाहिर जान चाहन्छौँ। र जिम्मेवारी बाँडफाँडको कुरामा भोलि छेउमा बसेर म चाहिँ नि गर्न पाए हुन्थ्यो, मैले यति पाउन पाए हुन्थ्यो भन्ने त्यो षड्यन्त्रपूर्ण राजनीतिको युगबाट पनि हामी बाहिर निस्कन चाहन्छौँ। त्यस कारणले स्पष्ट रूपमा पार्टी कसले सञ्चालन गर्ने, पार्टीले बहुमत ल्याउँदा सरकार बनाउँदा प्रधानमन्त्रीको उम्मेदवार को हो भन्ने कुरा हामीले स्पष्ट पारेर गएका हौँ। मेरो उम्मेदवारी, मेरो कुराकानी त त्यस्तो कुनै ठुलो कुरो होइन, म चितवन 2बाट नै उम्मेदवार हुने हो। तर पार्टीमा साथीहरूले सरसल्लाह गरेर होइन केही भन्नुभयो भने बेग्लै कुरा हो। तर चितवनले जुन माया देखाएको छ, चितवन केवल एउटा व्यक्तिलाई मात्र माया गरेको छैन। यो पछिल्लो राजनीतिक परिवर्तन, निलो क्रान्तिको चाहिँ नि एउटा उद्गम स्थलका रूपमा हामीले चितवनलाई मानेका छौँ। फेरि चितवनले त्यसो भनेर कतिजना आए, 20-25 जना भनेर तपाईँले भन्नुभएको जस्तो सत्य होइन, मसँग लिस्ट नै छ, 4 कि 6 जना मात्रै हुनुहुन्छ चितवनबाट। अरू त्यस्तो हुनुहुन्न, त्यो होइन, पर्न गएको होला, छैन, मैले एक्ज्याक्ट मागेरै हेरेँ।
त्यहाँ पर्न गयो।